रवि लामिछानेलाई अहिलेको सरकारलाई नै समर्थन गर्नको निम्ति दबाब थियो। अहिलेको सरकारकै त्यो समीकरणमा अथवा गठबन्धनमा, उहाँहरूको गठबन्धनमा आउनको निम्ति दबाब थियो। जब उहाँले त्यो कुरा स्वीकार गर्नु भएन त्यसपछि मात्रै पक्राउ गरिएछ नि त। त्यसकारणले के हो त भन्दा यो त प्रतिशोध हो। अहिलेको सरकारले के गरेन भन्दा जनताको पक्षमा जनताका आवाज दबाउने काम गर्यो, सुशासनको पक्षमा सुवाको सु पनि उच्चारण नगरी भयो, भ्रष्टाचारको एउटा पनि तपाईँको छानबिन नगर्ने भयो हो, जनतालाई न्याय दिलाउनु त कुरै छोडिदिनुहोस्, विकास र समृद्धि त कुरै छोडिदिनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभामा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हुनुहुन्छ संसदीय दलमा, विशेष गरी प्रदेश सभा सांसद माननीय रत्नप्रसाद ढकाल। पछिल्लो समय मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पश्चात यो प्रदेश संरचनाको दोस्रो कार्यकालमा यति बेला जनप्रतिनिधिहरू छन्। विशेष गरी प्रदेश सरकारहरू निर्माण भइरहँदाखेरि एक पक्ष प्रदेशको औचित्यमाथि नै प्रश्न उठाइरहेको छ। प्रदेश सरकारको काम छैन अथवा चाहिँ प्रदेशको संरचना मुलुकले धान्न नसक्ने भयो भनिरहँदा पछिल्लो समय विशेष गरी प्रदेशका पूर्व मन्त्रीहरू नै विभिन्न ज्यान मार्ने उद्योग लगायत मानव तस्करीमा समेत अहिले पक्राउ परिरहेका छन्। केही दिन अघि मात्रै विशेष गरी यी प्रदेशमा आएका व्यक्तिहरूका कार्यशैलीले गर्दा पनि प्रदेशका संरचनामाथि प्रश्न उठाउनेहरूका लागि थप बल पुगेको छ र विशेष गरी यति बेला नेकपा माओवादी केन्द्र प्रतिपक्षको भूमिकामा छ। विभिन्न पार्टी अभियानदेखि लिएर सरकारलाई खबरदारी समेत गरिरहेको अवस्थामा विशेष गरी हिजो मात्रै बागमती प्रदेश सभामा नेकपा माओवादी केन्द्रको संसदीय दलका तर्फबाट चाहिँ प्रदेश सरकारलाई चाहिँ ध्यानाकर्षण पत्र समेत बुझाएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मान्यजी यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिले हेर्नुहोस् त, सत्ताबाट बाहिरिसके पश्चात नेकपा माओवादी केन्द्र त राजनीतिक रूपमा अलिकति बेरोजगार जस्तै भएको छ। कहिले ध्यानाकर्षण पत्र बुझाउने, कहिले चाहिँ गएर सरकारलाई खबरदारी सभा गर्ने, होइन? यो अलिकति छटपटी भइरहेको हो कि सत्ता बहिर्गमनको चाहिँ यो अलिकति छटपटाहट बढी देखिरहेको के हो मान्यज्यू?
तपाईँले जे सोध्नुभयो त्यसको ठिक विपरीत भइराखेको महसुस भइरहेको छ मलाई चाहिँ। सरकारमा हुँदा बरु सरकारमा काम कारबाहीमा बढी व्यस्त हुने, जनताको दुःख सुख र जनताका आवाजहरू बोल्नको निम्ति कम समय हुने हुन्थ्यो। अहिले सरकारभन्दा बाहिर गइसकेपछि हामी फुर्सदिला होइनौँ, झन् व्यस्त, जो जनताका आवाजहरू बुलन्द गर्ने, जनता कहाँ जाने र जनताको दुःख सुख साट्ने र सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर गर्ने, यो काममै हामी व्यस्त छौँ। कसरी तपाईँले फुर्सदिलो सम्झनुभयो?
अब अहिले हेर्नुहोस् त, सरकारमा भएको बेला चाहिँ काम गर्न नसक्ने, बाहिर बसेर चाहिँ सरकारलाई विरोध गरेर मात्रै मुलुक बन्छ त मान्यज्यू?
यो महत्त्वपूर्ण प्रश्न हो तपाईँको। सरकारमा भएको बेला काम गर्न नसक्ने भनेको अहिलेको सरकारले सकेन भन्नुभयो होला तपाईँले।
होइन, तत्कालीन अवस्थामा माओवादी केन्द्रले पनि सकेन।
अहिले केपी ओलीको सरकारले गरेन। खास गरी जति बेला नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार थियो, हाम्रो पार्टीको अध्यक्ष आदरणीय कमरेड प्रचण्डको नेतृत्वमा सरकार थियो, त्यो सरकारले के गरेन जनताको पक्षमा?
के गर्यो ल भन्नुहोस् न त, के गर्यो त?
के गरेन? म तपाईँलाई भन्छु, जनताको पक्षमा त्यति बेलाको सरकारले गरेको भनेको एक, तपाईँको चाहिँ सुशासनको पक्षमा जुन ढङ्गले दृढतापूर्वक अहिलेसम्मका इतिहासका कुनै सरकार उभिएको छ भने त्यो प्रचण्ड सरकार हो सुशासनको पक्षमा। त्यसै गरी जनतालाई न्याय दिने हिसाबले विभिन्न प्रकारका विकृति र विसङ्गतिहरूका विरुद्धमा सामाजिक न्यायको क्षेत्रमा तपाईँको चाहिँ सबभन्दा सशक्त र खरो ढङ्गले उत्रिएको सरकार छ भने त्यो प्रचण्ड नेतृत्वको सरकार हो। म तपाईँलाई एकछिन भन्छु। त्यसै गरी हामीले जुन राजनीतिक परिवर्तन गऱ्यौँ होइन, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ, जनताको जुन प्रकारको राजनीतिक परिवर्तन भयो त्यो परिवर्तन सँगसँगै जनताको जीवनस्तरलाई बदल्नको निम्ति कम्तीमा पनि आत्मनिर्भर अर्थतन्त्र सहितको एउटा स्वाधीन मुलुक बनाउने र समृद्ध मुलुक बनाउने विकास निर्माण मार्फत र समृद्धि एउटा कायम गर्ने भनेर जुन प्रकारले विकासको पनि एउटा गति दियो भनिसकेपछि जुन क्षेत्रमा जुन ढङ्गले यो सरकारले काम गरेको थियो त्यो इतिहासमा कुन सरकारले गरे? अनि यति राम्रो काम गर्दा गर्दै अनि त्यो सरकारले केही पनि गरेन भन्न मिल्छ?
तर गर्न तर ठेकसम्म जरासम्म पुग्न सकेन क्या माओवादी केन्द्रको सरकारले, जसरी सुशासन र भ्रष्टाचारको कुरा गर्नुभयो नि यहाँले।
किन पुगेन? म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु हो, जरासम्म पुग्न लागिरहेको थियो। कतिपय सन्दर्भहरू, कतिपय केसहरूमा जरासम्म पुगेको पनि छ। जस्तो भुटानी शरणार्थी केसमा जब जरामा पुग्न लागेको थियो सरकार ढल्यो, तपाईँले देख्नु भएको छ हो।
18 महिनासम्म लाग्थ्यो सर, 18 महिना लाग्थ्यो एउटा मुद्दालाई चाहिँ टुङ्गो लगाउनका लागि।
अरू थुप्रै होइन, किन 18 महिना होइन, त्यो त अझै लाग्न सक्छ, त्यो त अझै समय लाग्न सक्छ। अहिले केही समय त्यो बन्द भएको छ, फेरि इतिहासको कालखण्डमा यो पार्टी फेरि सरकारमा फर्किसकेपछि आइसकेपछि म भन्छु त्यो होइन,
अहिले यो त माओवादी केन्द्रले सत्ता बहिर्गमन भइसके पश्चात यो चाहिँ केही भन्ने बाटो नभइसके पश्चात यो आरोप मात्रै लगाइरहेको छ भनिरहेको छन् नि।
त्यो त जनताले बुझेका छन् र हिजोको इतिहासको घटनाक्रमहरूले त्यो कुरा पुष्टि गरेको छ। म तपाईँलाई भन्छु एक एक गरेर प्रत्येक जो सुशासनको पक्षमा भ्रष्टाचार विरुद्धका सरकारले खोलेका फाइलहरू अथवा अनुसन्धान गरिरहेका विषयवस्तुहरू धेरै त एउटा प्रकारको निष्कर्षमा पुगिरहेका छन् र केही निष्कर्षमा पुग्दै थिए, त्यसको जरामा पुग्दै थिए नि, त्यो जरो चाहिँ कहाँ छ त भन्दा अहिलेको चाहिँ राज्य सत्ताको सञ्चालन गर्ने क्षेत्रमा छ त्यो जरो। त्यस कारणले गर्दाखेरि के भयो त भन्दा त्यो सरकार नै परिवर्तन भयो। त्यस कारण चाहिँ जब त्यहाँ एट्याक हुन खोज्दै थियो अथवा अनुसन्धान त्यतातिर सोचिँदै थियो त्यसपछि सरकार ढल्यो। त्यसो भएको हुनाले सबभन्दा राम्रो काम गरे तपाईँको सबै हिसाबले भ्रष्टाचार विरोधी अभियानमा होस् अथवा त्यो मिटर ब्याज पीडितदेखि लिएर विभिन्न प्रकारका सामाजिक न्यायका कुरा गर्नुहोस् अथवा विकासको पनि एउटा गति अलिकति स्थिर स्थायित्व प्रकारको दिने ढङ्गले गरेको थियो।
यहाँले यस्तो भन्नुहुन्छ नेकपा माओवादी केन्द्र चाहिँ इस्टर्न बाजहरूको जसरी रासपा लगायतका दलहरूको चाहिँ समर्थनमा सरकारमा हुँदाखेरि उहाँहरूकै कार्यशैली सिक्यो, इस्टर्न बाज दुई चारजना चाहिँ थुनेर जेल जाँदैमा चाहिँ देशमा समृद्धि आउँछ, सुशासन आउँछ, यो चाहिँ इस्टर्न बाज सिकेको माओवादी केन्द्रले भनिराख्नु भएको छ अहिले वर्तमान सरकारमा रहेका व्यक्तिहरूले।
अब यत्रो तपाईँको सुशासनको पक्षमा यति धेरै अनुसन्धान गर्दाखेरि यस्ता स्ट्यान्डबाज भन्न मिल्छ, स्ट्यान्डबाज बुझ्न सक्छन् जनताले राम्रोसित बुझेका छन्।
खोइ त मुलुकमा समृद्धि ल्याउने कुरा, जनताले चाहिँ जीविकोपार्जन चाहिँ हुने कुराहरू केही ल्याउन सक्यो त सरकारले?
म तपाईँलाई हो यहीँ नै मैले भन्दैछु, जुन प्रकारले एउटा रफ्तारमा जो काम भइराखेको थियो सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र त्यो सँगसँगै जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी अलिकति त्यसमा राजनीतिक स्थायित्व पनि कायम होस् र अलिकति विकासको गति पनि अगाडि बढाउँ र खास गरी विकाससँग हामीले जोड्न नसकेको कुरा के हो भने म तपाईँलाई भन्न चाहन्छु, स्वीकार गर्नुपर्ने विषय भनेको रोजगारीको विषय हो। व्यापक हिसाबले रोजगारी सिर्जना गर्ने र तपाईँको चाहिँ एउटा प्रकारले मुलुकलाई अगाडि बढाउने दिशामा जब सरकार जान खोज्दै थियो नि त्यसपछि त सरकार ढालियो, काम गर्न त दिइएन। त्यसो भएको हुनाले जुन प्रकारले अब अहिलेको सरकारले के गर्यो, हिजोको सरकारले के गरेका थिए पहिला तपाईँ त्यो हेर्नुहोस्, सुशासन देखाएको छ अहिलेको सरकारले मजाले
अहिलेको सरकारले त सुशासन त देखाइराखेको छ नि, यो चाहिँ प्रदेश सांसदहरू मन्त्रीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउँदैछ,
भएका फाइलहरू बन्द गरेर हो चुपचाप साथमा बसेर त्यसपछि सबै काण्डहरू ढाकछोप गर्नको निम्ति अहिलेको सरकार तल्लिन्छ अनि त्यही काम गरिरहेको छ उसले। त्यस कारण चाहिँ अहिलेको सरकारले के गरेन पहिला त्यो भन्नुहोस् न, अहिलेको सरकारले के गरेन भन्दा जनताको पक्षमा जनताका आवाज दबाउने काम गर्यो, सुशासनको पक्षमा सुवाको सुपनी उच्चारण नगरी भयो, भ्रष्टाचारको एउटा पनि तपाईँको छानबिन नगर्ने भयो हो, जनतालाई न्याय दिलाउनु त कुरै छोडिदिनुहोस्, विकास र समृद्धि त कुरै छोडिदिनुहोस्। सरकार के छ त भन्दाखेरि चाहिँ
भ्रष्टाचारीहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउँदा यहाँहरू चाहिँ खबरदारी गर्ने सरकारलाई चाहिँ यहाँहरू चाहिँ क्याम्पेनिङ गर्ने चाहिँ विपक्षी दलहरू।
भ्रष्टाचारीहरूलाई दायरमा ल्याउनुपर्छ भनेर खबरदारी गरे कसले चाहिँ
हिजो चाहिँ रवि लामिछाने राजसभा सभापतिलाई चाहिँ जेल लिनुभन्दा अगाडि, हिरासत लिनुभन्दा अगाडि चाहिँ यहाँहरू विपक्षी दलहरू एक ठाउँमा बसेर क्याम्पेनिङ गरेको होइन, बचाउनुपर्छ भनेर।
होइन, रवि लामी रवि त्यो होइन, यो होइन, यसमा पनि यो प्रकारको गलत प्रकारको प्रचार बाहिर जो भइरहेको छ नि त्यसमा हाम्रो पार्टीले भनेको अथवा हामीले भनेको कुरा के हो त भन्दाखेरि चाहिँ सबै प्रकारका जस्तो अहिले देशमा यति धेरै सहकारी पीडित अथवा सहकारीका समस्याहरू छन् नि, ती सबै सहकारीका समस्याहरू समाधान गर्नुपर्छ, त्यसको छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। यसमा हाम्रो काहीँ भ्रम छैन। तर राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा मात्रै केही दलका नेताहरूलाई पक्राउने, केही दलका नेताहरूलाई उन्मुक्ति दिने। सहकारीमा अहिले सबभन्दा धेरै चाहिँ सहकारी ठगहरू कहाँ छन्, कुन पार्टीमा छन्, कसरी ठगिराखेका छन्, तपाईँले देख्नु भएको छ। त्यस कारण चाहिँ त्यो सबैलाई अनुसन्धान गर्नुपर्छ। एउटा कुनै पार्टी विशेष अथवा कुनै व्यक्ति विशेषलाई मात्रै पूर्वाग्रही ढङ्गले चाहिँ त्यसको अनुसन्धान हुनु हुँदैन मात्रै अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर दोषी हो भने कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो कुरा केही छैन, त्यसमा काहीँ बचाउनुपर्छ भन्न खोजेको होइन। तर त्यो कुरा चाहिँ प्रतिशोध साध्ने गरी होइन। सबै सहकारीका घटनाहरूको सबै सहकारीको चाहिँ जो समस्याहरू देखिएका छन् त्यसको छानबिन गर्नुपर्छ र जुन जुन राजनीतिक दलमा भए तापनि त्यो माओवादी केन्द्रमा किन्नुहोस्, त्यो एमाले अथवा काङ्ग्रेस जहाँ जहाँ छन् उनीहरूलाई कारवाही गर्नुपर्छ पो भने हो त।
अहिले रवि लामिछानेको पक्राउलाई चाहिँ माओवादी केन्द्रले अब विभिन्न खालले चाहिँ बाहिर बोलिराख्नु भएको छ, के हो स्पष्ट विचार चाहिँ यहाँहरूको धारणा चाहिँ के हो?
रवि लामिछानेको जो सहकारीको बारेमा जे जे कुराहरू आएको छ नि त्यो राज्यले सरकारले अनुसन्धान गरोस्, किनभने सरकारले एउटा त्यत्रो संसदीय समिति नै बनाएर अनुसन्धान गरेको छ, त्यसको चाहिँ ऊ गरेको छ होइन, त्यसको प्रतिवेदन तपाईँहरूले पढ्नुभयो होला होइन, त्यो गर्नुपर्छ भने त्यो कसले बनायो, त्यो बनाउनको निम्ति कसले सहयोग गर्यो, हामी सबैले सहयोग गरे हो नि त। तर कुरा के छ त भन्दाखेरि चाहिँ रवि लामिछानेलाई त्यो सहकारीको अनुसन्धान गर्न समातिएको हो कि सरकार टिकाउनको निम्ति तपाईँको चाहिँ प्रतिशोध साधिएको कुरा यति मात्रै हो।
सरकार टिकाउनुसँग के सरोकार छ उहाँको चाहिँ? यो दोषीहरूलाई कारवाही गर्दा चाहिँ सरकार टिकाउने भनेर चाहिँ आरोप लगाउनु तपाईँले?
धेरै सरोकार छ हो, किनभने रवि लामिछानेलाई हामीलाई लाग्छ रवि लामिछानेलाई अहिलेको सरकारलाई नै समर्थन गर्नको निम्ति दबाब थियो। अहिलेको सरकारकै त्यो समीकरणमा अथवा गठबन्धनमा उहाँहरूको गठबन्धनमा आउनको निम्ति दबाब थियो। जब उहाँले त्यो कुरा स्वीकार गर्नु भएन त्यसपछि मात्रै पक्राउ गरिरहेको छ नि त। त्यस कारणले के हो त भन्दा यो त प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोध गरेर अनुसन्धान त अब के हुन्छ त भन्दा भोलि त यही राजनीतिक प्रतिशोधको हिसाबले त भोलि उन्मुक्ति नै हुनसक्छ नि। राजनीति हो, यो राजनीतिमा लेनादेना हुन्छ भनेर भन्यो भने त ती अरू सहकारी पीडितहरू त न्याय नपाउने खतरा हुन्छ। यो त तपाईँको चाहिँ सरकारले जे गरिरहेको छ बेठिक गरिरहेको छ नि।
तर प्रचण्ड नेतृत्वको सरकार, माओवादी केन्द्रको नेतृत्वमा सरकार 18 महिना हुँदाखेरि खोइ सहकारी पीडितहरूले न्याय पाउन सकेनन् नि, सरकार चुकेन।
ल त्यत्रो सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भन्दा त्यत्रा सहकारीहरूको छानबिन गरेर
न्याय दिनुपर्छ भन्नुभयो तर न्याय दिलाउनु भएन क्या।
होइन तपाईँको त्यो बेलाको सरकारमा कति सहकारी पीडितहरू पक्राउ परे तपाईँहरूसित तथ्याङ्क हुनु पऱ्यो नि त। त्यत्रो सुनि हो अनि के हो त होइन, अनुसन्धान पनि भइराखेको छ हो।
600 बढी पक्राउ परिरहेका छन् तथ्याङ्क छ, तर तथ्याङ्कले के गर्नु मान्यज्यू? यो जेलमा मात्र हालेर होइन, सहकारी वास्तविक सहकारी पीडितहरूले न्याय पाउनु ठुलो कुरा हो नि त।
समस्याग्रस्त सहकारी होइन, समस्याग्रस्त सहकारीहरूको अनुसन्धान गर्नको निम्ति सरकारले आफ्ना निकायहरूलाई परिचालित गरिराखेको छ। अनि जो जो चाहिँ त्यो निकायबाट भाग्न खोजिरहेको थिए उनीहरूलाई ल्याएर त्यति बेला पक्राउ गरिराखेको छ र तपाईँको छानबिन गरिराखेको छ, त्यसको यथार्थ बुझिराखेको छ भनिसकेपछि गरिराखेको थियो नि त। त्यो कुरालाई नै रोक्नको अब तपाईँलाई यहाँ अर्को पनि कुरा हुन्छ, यो भुटानी शरणार्थी कुरा मात्रै छैन, सहकारीमा सबभन्दा धेरै चाहिँ त्यसको हुन्छ नि, त्यसको चाहिँ गाँठाहरू नालीबेरीहरू चाहिँ अलिक जोडिएका राजनीतिक दलहरू जो अहिलेकै सरकारमा भएका राजनीतिक पार्टीका नेतृत्वकर्ताहरू नै त्यहाँ छन्। त्यस कारण चाहिँ त्यो कुरालाई ढाकछोप गर्नको निम्ति अथवा त्यसलाई पनि रोक्नको निम्ति एकाध घटनालाई अलिकति उछिनेर राजनीतिकरण गरिदिने, उदाहरणको निम्ति रवि लामिछाने जस्ता घटनाहरूलाई उचालेर राजनीतिकरण गरिदिने र अरूलाई ढाकछोप गर्ने, यो प्रपञ्च त भइरहेको छ।
हिजो यहाँहरूको सरकार हुँदा कारवाही गर्नुपर्ने हो नि त।
तर हिजोको सरकारले त्यो त गरेन। हिजोको सरकार त सबै सहकारीहरूको चाहिँ एक एक गरेर अनुसन्धान गर्दै थियो नि त, काहीँ लुकाएको त थिएन कुनै पनि। यो सहकारी चाहिँ राजनीतिक आग्रह छ, यसमा पूर्वाग्रह छ, यसको यो मेरो मान्छे त्यो तेरो मान्छे भनेर फाइल त काहीँ यसलाई यसको हेर्ने उसको नहेर्ने त भनेको थिएन, सबैको अनुसन्धान गरिरहेको थियो। भनेपछि कसरी फरक हो त?
अहिले यहाँहरूले विशेष गरी अब यो अलिकति दोधारेपन पनि देखिएको छ माओवादी केन्द्रको यो रवि लामिछानेको विषयमा चाहिँ। हिजोसम्म चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भनेर चाहिँ यहाँहरूकै नेताहरूले बोलिराख्नु भएको थियो। अहिले उहाँहरूको सडक आन्दोलनलाई चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ? यो आन्दोलन सडकमा जानु ठिक थियो अथवा गलत छ?
मेरो विचारमा उहाँहरूले सडक आन्दोलन जो गर्नुभएको छ त्यसमा राजनीतिक प्रतिशोध नहोस् भनेर उहाँहरूले आफ्नो आवाज उठाउनु भयो होला। तर सहकारी पीडितकै मैले रासोपाका धेरै नेताहरूको अन्तर्वार्ता र प्रतिक्रियाहरू पनि हेरेको छु। यदि चाहिँ वास्तविक हिसाबले त्यहाँ सहकारी पीडित अथवा त्यहाँ प्रकारको चाहिँ रवि लामिछानेजीको उहाँहरूको सभापतिको चाहिँ कमजोरी छ, गल्ती छ भने त्यो कुराको अनुसन्धान गरोस् सरकारले। तर यसलाई चाहिँ राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा दुःख दिने नियतका साथ होइन, उसको चाहिँ राजनीतिक चरित्र हत्या गर्ने उद्देश्यका साथ चाहिँ त्यो ढङ्गले जानु भएन भन्ने प्रतिक्रिया मात्रै देखाएको छु मैले। त्यस कारण चाहिँ अनुसन्धान नै हुनु हुँदैन भन्ने कुरा त उहाँहरूको होइन होला, होइन जस्तो लाग्छ मलाई। त्यस कारणले हामीले चाहिँ त्यो भनेका छैनौँ। त्यसो भएको हुनाले राजनीतिक हिसाबले त्यहाँ पूर्वाग्रह नसाधियोस्, यथार्थ के होस् छानबिन होस् भनेर मेरो विचारमा रासोपाकै नेताजीहरूको प्रतिक्रिया सुनिरहेको छु मैले। भनिसकेपछि उहाँहरूले दुइटै कुरालाई, एउटा राजनीतिक पूर्वाग्रह साधला कि यो सरकारले जो साधिराखेको छ भनेपछि त्यसप्रति खबरदारी र तपाईँको अब रवि लामिछानेलाई न्याय हुने र त्यहाँका पीडितहरूलाई न्याय हुने, किनभने यही अवस्थाको यस्तै तरिकाले भविष्यमा पनि रवि लामिछाने आफैलाई व्यक्तिगत हिसाबले पनि यो घटना नसल्टाइकन अथवा यसको सत्य तथ्य गहिराइमा नपुगिकन अगाडि बढ्दा उहाँ स्वयंलाई पनि फाइदा हुँदैन। त्यस कारण चाहिँ यसको गहिराइमा पनि पुगेर अनुसन्धान होस् भन्ने कुरा चाहिँ कम्ती पनि म चाहिँ भन्न चाहन्छु।
अब हिजै मात्र यहाँहरूले बागमती प्रदेश सरकारलाई एउटा ध्यानाकर्षण पत्र पनि बुझाउनु भएको छ। के यो चाहिँ ध्यानाकर्षण पत्र के कारणले बुझाउनु पर्ने आइलाग्यो? मुख्य बुँदाहरू चाहिँ यहाँहरूले के कारणले चाहिँ बुझाउनु भएको छ?
यो बागमती प्रदेश सरकार चाहिँ गत साउनको 9 गतेदेखि यो सरकार चाहिँ अहिलेको मुख्यमन्त्री बहादुर सिंह लामाको नेतृत्वमा सरकार बनाएको छ। उहाँहरूले 3 महिना झन्डै 100 दिन कटाइसक्नु भएको छ। यो बिचमा देशमा तपाईँले देख्नुभयो होला ठुला विपत्तिका घटनाहरू घटे होइन। अब असोजको 11 र 12 गते गएको अविरल वर्षाका कारणले सबभन्दा धेरै बागमती प्रदेशमा धनजनको क्षति भएको छ, पूर्वाधारमा व्यापक क्षति भएको छ, मानिसहरूको धेरै मृत्यु भएको छ र तपाईँको एक प्रकारले तहस नहस भएको छ।
जनजनको क्षति भयो,
त्यति बेला पनि हामीले के गर्यौँ भन्दा बाढी पीडितको बेलामा पनि हामीले सरकारलाई घचघचाएर तपाईँको चाहिँ सरकारसँग तपाईँको चाहिँ एउटा सर्वदलीय बैठक राखेर त्यसपछि हामीले सरकार भएको प्रदेश सरकार भएको अनुभूति दिलाउँ भनेर हामीले एउटा प्रकारको सहमति कायम गरेका थियौँ। र त्यो सँगसँगै हामीले चाहिँ यो प्रदेश सरकार अगाडि बढिसकेपछि जनताको पक्षमा, खास गरी बागमती प्रदेशको हितको पक्षमा, विकासको पक्षमा हामीले नीति कार्यक्रम बजेट मार्फत ल्याएका कार्यक्रमहरूलाई पनि यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिइराखेका थियौँ। त्यसको सट्टा के हो भने यो झन्डै 4 महिना बित्न लागिसक्यो, प्रदेश सरकार छ या छैन भन्ने चाहिँ प्रदेशवासी जनताहरूलाई अनुभूति नै हुन सकेन। त्यसकारण हामीले के भनेका थियौँ भने यो सङ्घीयताको कार्यान्वयन गर्ने एउटा सुन्दर पक्ष भनेको त प्रदेश हो। त्यसो भएको हुनाले प्रदेश सरकार चाहिँ भएको अनुभूति हुनु पर्यो भनेर हामीले के बनाउँछौँ भन्दा पहिलो नम्बरमा कम्ती पनि बाढी पीडितहरूलाई हामीले जे सहमति भन्नाले के थियो भन्दा मृतकहरूलाई 2 लाख रुपियाँ दिने भन्ने थियो। प्रदेश सरकारबाट अहिले 1 लाख रुपियाँ मात्रै दिएको छ। हामीसित सहमति हुँदाखेरि सबै दल बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बिचमा हाम्रो समझदारी भएको थियो। मुख्यमन्त्री सहितकै अध्यक्षतामा बैठक बसेर त्यो निर्णय कारण भएन। कम्ती पनि अस्थायी आवास निर्माणका निम्ति तत्कालै 1 लाख रुपियाँ दिने भन्ने कुरा भएको थियो, त्यो भएन। त्यसपछि भत्किएका विभिन्न संरचनाहरू छन्, सडक, खानेपानी, बिजुली लगायतका जो संरचनाहरू छन् होइन, ती संरचनाहरूमा तपाईँको कम्तीमा पनि त्यसको चाहिँ एउटा प्रकारले अस्थायी हिसाबले भन्यो भने त्यसलाई सुचारू गर्नको निम्ति सम्बन्धित हाम्रा जिल्लाका कार्यालयहरूलाई अलिकति बजेट व्यवस्थापन गरेर त्यसलाई सुचारू गर्नको निम्ति अगाडि बढाउनु भन्ने थियो। कुनै पनि कार्यालयहरूमा अहिलेसम्म चाहिँ मर्मत सम्भारका निम्ति बजेट गएन। त्यसै गरी स्थानीय तहलाई पनि अहिलेको क्षतिको विवरणको आधारमा कम्ती पनि स्थानीय सरकारलाई परिचालित गरेर त्यो प्रकारको एउटा सेवा दिने, त्यहाँको चाहिँ उहाँहरूको चाहिँ अस्थायी चाहिँ हिसाबले राहत दिनुपर्नेदेखि लिएर त्यसपछि गएर चाहिँ उहाँहरूको बसोबासदेखि लिएर सबै कुराको व्यवस्था गर्ने भनेर जो सहमति भएको थियो त्यो सहमति कारण भएन। त्यसो भएको हुनाले नभइसकेपछि हामीले के भन्यो त्यही विषयमा प्रदेश सरकारको एक ध्यान आकर्षण गरायौँ। अरू के छ त भन्दाखेरि चाहिँ हामीले प्रदेशको खास गरी चाहिँ बजेट ल्याउँदै गर्दाखेरि चाहिँ बजेटमा कतिपय सबै राजनीतिक दलहरूका माननीयज्यूहरूका चाहिँ अलिकति सन्तुलित प्रकारको चाहिँ प्रदेशको विकासका निम्ति त्यही प्रकारले अब कार्यक्रमहरू चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँहरूको आवाज थियो। केही सन्तुलन भयो, केही सन्तुलन भएन भनिसकेपछि त्यसलाई सन्तुलन मिलाउनको निम्ति चाहिँ अहिले बजेटमा जे योजना कार्यक्रमहरू आएका छन् तिनैमा कोहीका बहुवर्षीय, कोहीका क्रमागत हिसाबले र कोही भएका अधुरा योजनाहरूलाई पुरा गर्ने हिसाबले पनि केही चाहिँ तपाईँको चाहिँ बजेटको व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने पनि हाम्रो सहमति भएको थियो। त्यो कुरा पनि कारण भएन। त्यो सँगसँगै अर्को कुरा के छ त भन्दाखेरि चाहिँ अहिले प्रदेश सरकारले बहुवर्षीय आयोजनाहरू लगायतका कतिपय कामहरू चाहिँ एउटा प्रकारले सरकारमा रहेका दलहरूको मात्रै अलिकति अगाडि बढाउनको निम्ति कार्यालयहरूलाई निर्देशन गरिराखेको छ। त्यो प्रकारले विभेदकारी ढङ्गले विकास निर्माण अगाडि बढ्न सक्दैन। त्यसै गरी त्यति बेला त्यो हाम्रो नेतृत्वको माओवादी केन्द्रको नेतृत्वको सरकारले ल्याएका कतिपय राम्रा कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू हामीले उल्लेख गरेका छन्, ती चाहिँ प्रदेशवासीको हितमा छ। ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको निम्ति अहिले प्रदेश सरकारको गति चाहिँ मैले भने काम कारबाहीको चाहिँ
प्रदेशवासीको हितमा छ कि माओवादी केन्द्रको हितमा छ?
प्रदेशवासीको माओवादी केन्द्रको हितमा हुँदैन, किनभने हाम्रो दललाई भनेर हामीले बजेट व्यवस्थापन गरेका छैनौँ, पार्टीलाई भनेर बजेट व्यवस्थापन गरेका छैनौँ, छैन, काहीँ केही पनि छैन।
तर कहीँ न कहीँ दलको स्वार्थ त हुन्छ नि मान्यज्यू।
किनभने त्यो प्रदेशवासीको चाहिँ किन बजेट कहाँ जान्छ त भन्दा त्यो स्थानीय तहमा जान्छ, सम्बन्धित जिल्लामा जान्छ, सम्बन्धित क्षेत्रमा जान्छ, त्यो त पार्टीको कार्यालयमा त जाँदैन, पार्टीको घरमा त जाँदैन, जाँदैन।
अहिलेको सरकारले हालेको बजेट पनि पार्टी कार्यालयमा त नजाने होला नि त मान्यज्यू, जाँदैन, जनताकै बिचमा जाने होला नि।
होइन, अहिलेको सरकार होइन, हारेन, कार्यान्वयन नै भएन, अहिलेको चाहिँ विकासको गति नै लिन सकेन। त्यस कारणले गर्दा चाहिँ यी सबै कुराहरूमा कम्तीमा पनि जनतालाई सेवा दिने हिसाबले अनि सुशासन कायम गर्ने, जस्तो सहकारी पीडितको प्रदेश स्तरका कुराहरू छन्,
तर यहाँहरूले कस्तो थिति बसाल्नु भएको के मान्यज्यू? आफू सरकारमा हुँदाखेरि चाहिँ सबैतिर सुशासन हुने होइन, कहीँ पनि चाहिँ यो जनताका हितमा काम हुने, अर्को सरकारमा आउने बित्तिकै ध्यानाकर्षण बुझाइहाल्नुपर्ने, ज्ञापन पत्र बुझाइहाल्नुपर्ने।
होइन, हामीले बुझाइहालेनौँ। हामी 3 महिनासम्म कुर्यौँ, उहाँहरूले गर्नुहुन्छ कि सहकारी पीडितको पक्षमा केही गर्नुहुन्छ भने बागमती प्रदेशले अहिलेसम्म एउटा पनि सुनको भएन, त्यत्रा चाहिँ उजुरीहरू परेका छन्, एउटा छानबिन गर्दैन बागमती प्रदेश सरकारले, उल्टो चोखाउने गरी नेताहरूलाई चोखाउने गरी रिपोर्ट पठाउँछ बागमती प्रदेश सरकारले। हो, यत्रो चाहिँ विपत्तिको घटना आइलाग्यो, खोइ त प्रदेश सरकार यत्रो चाहिँ बाढी पहिरोबाट पीडित भएका छन्, त्यहाँ आफ्नो उपस्थिति देखाउने अवसर मिलेको थियो होइन। त्यसकारण चाहिँ हामी यो बाहिर या भित्र हुनुको कुरा होइन, हामी त बागमती प्रदेशमा एक हिसाबले भन्यो भने लामो अनुभव सँगालेर सरकारको नेतृत्व गरेर आएको एउटा प्रतिपक्षी, अहिलेको प्रमुख प्रतिपक्षी दल हो। त्यसकारण हामी जिम्मेवार ढङ्गले नै हामीले यी कुराहरू प्रदेश सरकारलाई भनिराखेका छौँ कि प्रदेश सरकार असफल हुनु भनेको हामी सबै असफल हुनु हो। त्यसकारण प्रदेश सरकार सफल हुनु भनेको हामी सबै सफल हुनु हो। यहाँ त कसको नेतृत्वमा सरकार छ भन्ने कुरा हामीले हेरेनौँ, उहाँहरू नै सफल होस्, उहाँहरूले गरेका, उहाँहरूले नेतृत्व गर्न सकुन् भनेरै हामीले खबरदारी गरेका हो नि।
तर अब हेर्नुहोस् त, अब मान्यज्यू उपनिर्वाचनको पनि अहिले चटारो छ, सबै राजनीतिक दलहरूलाई उपनिर्वाचनले छोइरहेको अवस्था छ। यो उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र एक्लै निर्वाचन लड्नुपर्ने अवस्था आइलाग्यो होइन, यहाँहरूलाई अलिकति पीडा भइरह होला।
कसरी पीडा? म एउटा कुरा होइन, हार र जितसँग कुरा होइन, यहाँ बाहिर भ्रम कसरी सिर्जना गरियो भने जस्तो 74 सालमा एउटा प्रकारको समीकरण भयो हो, नेकपा एमाले र माओवादी केन्द्र मिलेर चुनाव लडे, त्यसको फाइदा कसलाई भयो?
अब चुनाव हारिने भयो,
सबभन्दा धेरै बढी फाइदा कसलाई भयो भन्दा भएन, एमालेलाई भयो।
माओवादी केन्द्रलाई भयो
किनभने सबभन्दा ठुलो दल पुऱ्याउन तपाईँको चाहिँ मद्दत गर्नु पर्ने। म तपाईँलाई भन्छु सबभन्दा होइन, उहाँहरू ठुलो दल होइन, होइन जित्ने होइन, जित्न मद्दत होइन।
ठुलो दल उहाँहरू पुग्नुभयो, तर यहाँहरूलाई त जित्नै मद्दत पुग्यो नि।
सबभन्दा 74 सालमा निर्वाचन गरियो, त्यसको फाइदा बढी कसलाई भयो भन्दा एमालेलाई भयो, ठुलो दल बनाउनको निम्ति हो। सानो दलको सबभन्दा बढी भूमिका हुन्छ ठुलो दललाई, किनभने अलिअलि भोट भयो भने उहाँहरूले जित्नुहुन्छ, अलिअलिको प्रतिस्पर्धामा बढी जिताइदिने। पछि 79 सालमा नेपाली काङ्ग्रेससित गठबन्धन भयो, त्यसको फाइदा कसलाई भयो? नेपाली काङ्ग्रेस ठुलो दल भयो हो। त्यस कारण त्यसको घाटा कसलाई भन्दा माओवादी केन्द्रलाई भयो। अब माओवादी केन्द्रले म तपाईँलाई माओवादी केन्द्रले यदि के को 5-6 सिट होइन
माओवादी केन्द्र 5-6 सिटबाट 32 सिटमा पुग्ने अवस्था आयो, एक्लै लड्या भए 5-6 सिट आउँथ्यो भनेर अहिले कङ्ग्रेसका नेताहरूले भनिराखेको सुन्नु भएको छैन।
भोलिको चुनाव,
32 पुर्याइदियो हामीले, 32 सिट। माओवादीले त कङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ भनिराख्नु भएको छ।
त्यसकारण पनि हामी भन्न चाहन्छौँ, हामी के भन्न चाहन्छौँ भने एक्लै एक्लै चुनाव लडेर हेरौँ, हामी अब एक्लै चुनाव लड्छौँ अनि त्यसपछि कसको कति हो भन्ने कुरा ती हामी फैसला गर्छौँ होइन।
यो त त्यति बेलासम्म भन्नुहुन्छ यहाँहरूले जति बेलासम्म चाहिँ उम्मेदवारी दर्ता हुँदैन।
अहिले नै यही होइन नि, यही उपनिर्वाचन पनि तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो पार्टीले स्पष्ट रूपमा के भनेको छ भने अहिलेको गठबन्धनरत दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसित हाम्रो गठबन्धन हुँदैन हो।
अहिले त यहाँहरूले चाहे पनि कङ्ग्रेस एमाले पत्याउने ठाउँ छैन।
होइन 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 होइन, तपाईँलाई थाहा छैन, कतिपय तल तलका स्थानीय तहहरूमा काहीँ एमालेका साथीहरू काहीँ काङ्ग्रेस साथीहरू मिलेर जानुपर्छ भनेर आइरहेका छन्, अहिले पनि आइरहेका छन्।
अब चाहिँ गठबन्धन कोसँग गरिदिने माओवादी केन्द्रले अहिले पनि?
तर अब हाम्रो दल त्यसमा छैन। र म तपाईँलाई के भन्न चाहन्छु भने केही केही ठाउँहरूमा हामीलाई केही चाहिँ प्रत्यक्षमा चाहिँ केही सिटहरू त घाटा लाग्न सक्छ, तर समानुपातिक मत जो हो नि, आफ्नो पार्टीलाई भोट हाल्न पाउने जो राइट अधिकार हाम्रो पार्टी सदस्यहरूले नपाएको चाहिँ दुईवटा चुनावमा भइसक्यो। त्यो गर्दाखेरि के हुन्छ भने प्रत्यक्ष र समानुपातिकको कुल जोड्दाखेरि अहिलेको भन्दा ठुलो दल अर्कोचोटि चुनावमा तपाईँ हामी एक्लै गयौँ भने हाम्रो अब तपाईँको चाहिँ माओवादी केन्द्रको अस्तित्व त्यहाँ मात्रै भेटिन्छ। जब हामी गठबन्धन गर्छौँ त्यसपछि के हुन्छ भन्दा ठुला दलसित मिल्दै जाँदाखेरि चाहिँ प्रत्यक्षको उम्मेदवारहरूलाई चुनाव जिताउने अभियान नहुने, समानुपातिक हामी बिर्सने। अनि हाम्रो त यो दुइटै प्रणाली छ, अनि समानुपातिक प्रणालीलाईतिर अगाडि बढो, उता प्रत्यक्ष कमजोर हुने। त्यस कारण चाहिँ यो अनि गठबन्धनको उम्मेदवारले एकातिर भोट मागेको छ, आफ्नो कार्यकर्ताले आफ्नो चुनाव चिन्हमा भोट हाल्न पाएको छैन। यी तमाम कुराहरू छन्। भोट कन्भर्ट गर्ने कुरा पनि तपाईँले देख्नुभयो होला, 79 सालको कति नेपाली काङ्ग्रेसको भोट चाहिँ कन्भर्ट भएर माओवादी केन्द्रमा आयो, तर माओवादी केन्द्रमा कति गयो। त्यसकारण यो कुरा पनि सत्य तथ्यमा आधारित भन्नु पऱ्यो। हाम्रो काम चाहिँ के भयो भने भऱ्याङ जस्तो भयो क्या, कहिले काङ्ग्रेसलाई उपयोग गर्ने, कहिले अग्लो बनाइदिने, कहिले एमालेलाई अग्लो बनाइदिने। अब हामी त्यो नगर्ने, हामी आफै अग्लो हुने दिशामा छौँ। त्यसको निम्ति एकल चुनाव लड्नुपर्छ र एक्लै चुनाव लड्नुपर्छ भन्ने मेरो मत पनि छ र अहिले पार्टीको मत पनि छ। म भन्न चाहन्छु एक्लै हामी प्रतिस्पर्धा गरेर हेरौँ, हामी चुनाव जित्छौँ।
तर यो त दिवा सपना जस्तै हो भन्न थाल्यो क्या, माओवादी केन्द्र एक्लै चुनावमा लड्छ, विश्वास नगर्ने कुरा भन्न थाल्यो।
कसरी दिवा म भन्छु अब तपाईँले होइन माओवादी केन्द्र, तपाईँलाई म एउटा कुरा भनौँ, माओवादी केन्द्रले लडेको जनयुद्धका कारण राजतन्त्र अन्त्य हुन्छ भने कसले सपना देखाएको थियो?
आम निर्वाचन
माओवादी केन्द्रले 64 सालमा त्यत्रो काङ्ग्रेस एमाले भन्दा सबभन्दा ठुलो दल हुन्छ भने कसले सपना देखाएको थियो?
त्यही 64 सालमा परीक्षण भएर अब फेल भइसक्यो माओवादी केन्द्र।
अब अहिले पढ्नुहोस्, अहिले फेरि हो बिचमा हाम्रा जो कमी कमजोरी छन् त्यो पाठ सिकेर माओवादी केन्द्र फेरि अब एकचोटि मुलुकलाई हामीले जहाँसम्म ल्याएका थियौँ यो यथास्थितिबाट अगाडि बढ्न सक्दैन। अब समाजवादी आन्दोलन र एउटा प्रकारको विकासको नेतृत्व गर्ने भने त्यो माओवादी केन्द्र नै चाहिनेछ भन्ने अभियानका साथ हामी जनतामा गइसकेपछि जनताले फेरि के भन्न थालेका छन् भने ओहो अब देशको विकास गर्ने हो भने त माओवादी केन्द्र नै चाहिनेछ भन्ने जनतामा परेको छ।
अब विश्वास गर्छन् मान्यज्यू माओवादी केन्द्रलाई विश्वास गर्छन्?
त्यसकारण अब म तपाईँलाई भन्न चाहन्छु 84को चुनाव हेर्नुहोस्, अब उपनिर्वाचन पनि हेर्नुहोला, त्यसपछि विश्वास कसलाई गरेको रहेछ भन्ने कुरा म यो कुरा चाहिँ नेपाली जनतालाई सोध्नुपर्छ। त्यसकारण चाहिँ हामी कोही पनि भ्रममा र हामी डराउनु पर्ने अवस्था छैन। अहिले जुन प्रकारले हामीले चाहिँ जनताको मन र विश्वास जित्न जितिराखेका छौँ त्यो के कारणले भन्दा भाषण गरेर होइन, बोलेर होइन, व्यवहारद्वारा।
तर 84को चुनावको निर्वाचनको चाहिँ अलिकति तनाव चाहिँ अहिलेदेखि नै यहाँहरूलाई भएको होला कि अब एक्लै चुनाव लड्ने भनेपछि कसरी जित्ने होला भनेर चाहिँ यहाँहरू जस्तो व्यक्तिहरूलाई परेको छ कि छैन?
छैन छैन छैन, हामी एक्लै चुनाव जित्छौँ। मलाई मेरो पार्टीले होइन, म जस्ता हजारौँ युवाहरूलाई तपाईँको चाहिँ अब तपाईँको एक्लै चुनावमा मैदानमा पठाइदिने, हामी चुनाव एक्लै लड्छौँ पनि र जित्छौँ पनि। त्यो आँट गर्नुपर्छ, त्यो विश्वास छ, त्यसमा कुनै भ्रम छैन।
त्यो विश्वास छ।
र हामी 84मा एक्लै चुनाव लड्छौँ।
तर अब जनताका बिचमा चाहिँ के भनेर जाने मान्यज्यू, के भनेर जाने जनताका बिचमा?
यो कुरा पनि म क्लियर हो। हाम्रो पार्टी 84मा एक्लै
हामी हिजो तपाईँहरूले 64 सालमा चाहिँ दिनुभयो त्यत्रो जनमत, त्यसको पनि हामीले चाहिँ सदुपयोग गरेनौँ, दुरुपयोगै गऱ्यौँ।
जनताको बिचमा म भन्छु म भन्छु म भन्छु म भन्छु त्यसमा तपाईँलाई
74 सालमा हामी त्यत्रो वाम गठबन्धन, अब चाहिँ मुलुकमा चाहिँ स्थायित्व, राजनीतिक स्थायित्व ल्याउँछ भनेर वाम गठबन्धन गऱ्यौँ, त्यसको पनि दुरुपयोगै गऱ्यौँ। अब फेरि विश्वास गरिदिनुपर्छ हजुरले भनेर चाहिँ हात जोडेर जाने, के भनेर जाने?
अब म तपाईँलाई भन्न चाहन्छु कि अब हामीले गर्ने भनेको जुन प्रकारको राजनीतिक परिवर्तन हामीले गऱ्यौँ त्यो सँगसँगै जनताको जीवनस्तर बदल्ने अथवा जनतालाई कम्ती पनि घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने गरी सरकार जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यो भएन। त्यसको निम्ति के भने राजनीतिक स्थायित्व चाहियो। राजनीतिक स्थायित्वको निम्ति हामी के भन्छौँ त भन्दा नेकपा माओवादी केन्द्र भयो भने राजनीतिक स्थायित्व हुन्छ, यसले जितेमा स्थायित्व हुन्छ। अनि के को निम्ति त्यसपछि एजेन्डा के? म तपाईँलाई भन्छु, कम्तीमा पनि एउटा कार्यकारी प्रमुख जसले चुनाव जितेर आइसकेपछि 5 वर्ष सरकार चलाउन पाओस्। हामी भन्छौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो, त्यहाँ जानुपर्छ। कम्ती पनि उसले एकचोटि जितिसकेपछि एकचोटि पढ्नु कसरी आशा ल त तयार हौँ न त, तयार हौँ, होइन त्यो भनेन, हामीले त्यो भनेनौँ, हामीले त्यो भनेनौँ।
यहाँहरूले राजनीतिक स्थायित्वको कुरा गर्यो भने त हास्यास्पद हुन्छ। यहाँहरूको पार्टी अध्यक्ष कहिले कङ्ग्रेससँग समीकरण गर्ने, कहिले एमालेसँग समीकरण गर्ने, अस्थिरताको ट्याग लागेको, यहाँहरूले नै राजनीतिक स्थायित्व।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ हो र एक्लै एक्लै चुनाव लडौँ न, किन हामी डराएको छौँ? हामीले त यो कुरा उठाइरहेका छौँ नि।
यहाँहरूलाई पालिका, एउटा पालिका मात्र,
कम्तीमा पनि एउटा जितिसकेपछि उसले 5 वर्ष सरकार चलाउन पाओस् हो।
पालिकाहरू मात्र सिङ्गल उठेर चाहिँ चुनाव लड्न गाह्रो छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने के होला?
त्यो गाह्रो मिडियाका साथीहरूलाई हो, तपाईँहरूलाई गाह्रो हो, हामीलाई त गाह्रो छैन। हामी त चुनाव जित्छौँ, जनताको मन जितिरहेका छौँ, जिति पनि रहेका छौँ। त्यस कारण चाहिँ तपाईँहरूलाई लागेको त्यो भ्रम हो। हामी एक्लै चुनाव लड्न सक्छौँ र एक्लै जित्छौँ।
अहिलेसम्म तथ्यले यही पुष्टि गर्दैछ, तपाईँहरूलाई लागेको।
तथ्यले के पुष्टि गर्छ? तथ्यले के पुष्टि गर्यो भने विगतमा हामीले जुन प्रकारको राजनीतिक गठबन्धन गरेर चुनाव लड्यौँ त्यो गठबन्धनले राम्रो परिणाम दिएन, त्यसले राजनीतिक स्थायित्व कायम भएन र त्यसको भोट पनि राम्रोसित कन्भर्ट भएन। त्यसकारण के हो त भन्दा आफ्नो खुट्टामा आफ्नो बलमा चुनाव लडेर अनि मात्रै जनताका आकाङ्क्षाहरू पुरा गर्न सकिँदो रहेछ, नत्र भने काम गर्न पनि दिँदा रहन्छन्। हात खुट्टा बाँधेर गठबन्धनको सरकार हुनुपर्ने अनि सबैका कुरा सुनिदिनु पर्ने अनि त्यसपछि काम गर्न केही पनि नपाउने, यो भ्रमबाट मुक्त गर्नु पर्यो। त्यसको निम्ति के हो भने राजनीतिक स्थायित्व चाहियो। त्यसको निम्ति कार्यकारी प्रमुख कम्ती पनि उसले 5 वर्ष देशको शासन सत्ता गर्न सकोस्। त्यसपछि कम्तीमा पनि हामीले अब राजनीतिक परिवर्तनसँगै कम्ती पनि आत्मनिर्भर अर्थतन्त्रसहित देशलाई एउटा प्रकारको स्वाधीनतासहितको एउटा मुलुक निर्माण गर्ने, त्यसको निम्ति तीव्र गतिमा विकास निर्माणको नेतृत्व गर्ने र जनताका आशा अपेक्षा आकाङ्क्षाहरू पुरा गर्ने, यो हाम्रो एजेन्डा हो। त्यस कारण यो एजेन्डा त्यसमा के छ त भन्दा म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर, अहिलेको संविधानलाई अझ संस्थागत गरेर सुदृढ गरेर हामी यो दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यसको निम्ति के गर्न चाहन्छौँ त भन्दा समाजवादका एउटा आधारहरू तयार गर्ने, जो समाजवाद जसले चाहिँ भोलिका दिनमा हाम्रो एउटा कम्ती पनि देशमा सबैलाई समानतामा आधारित, न्यायमा आधारित एउटा प्रकारको समाजको स्थापना गर्न सकियोस्, त्यो प्रकारको शासन व्यवस्थाको निम्ति अब माओवादी केन्द्रलाई भोट हो। नत्र भने के का निम्ति चुनावदेखि चुनावसम्मको निम्ति अथवा सरकार बनाउन मन्त्री हुनका निम्ति मात्रै हामी चुनावमा जाँदै छैनौँ र त्यो जरुरी पनि छैन। त्यो गर्नको निम्ति काङ्ग्रेस एमाले नै काफी छन्। यो सरकार बनाउने, चुनाव लड्ने त्यो मात्रै होइन, मुलुकको परिवर्तन गर्ने, जुन राजनीतिक परिवर्तन माओवादी केन्द्रको नेतृत्वमा भयो, गणतन्त्रको स्थापना भयो, यतिले मात्रै भएन नि त, समाज त अगाडि बढ्नु पर्यो। यो त एक प्रकारले भन्ने हो भने अब के हो भने जनतामा क्रमैसित वितृष्णातिर गइसक्यो। किन वितृष्णा गयो त भन्दा राजनीतिक परिवर्तनसँग जनताले के हेऱ्यो त भन्दा आफ्नो जीवनस्तर अथवा समाजको जीवनस्तर हेऱ्यो नि त, त्यो परिवर्तन भएन भनेपछि अब माओवादी केन्द्र पनि यो बाटो समात्नुपर्छ। कम्ती पनि यो रूपान्तरणको बाटो, समाज परिवर्तनको बाटो र विकासको बाटो नेतृत्व गर्न सक्दा हामी जित्छौँ। यदि हामीले त्यो नेतृत्व गर्न सकेनौँ भने हामी हार्छौँ। र जो जो राजनीतिक पार्टीले यसको नेतृत्व गर्छ तिनले जित्छन्। जो जो राजनीतिक पार्टी केवल सत्ता लिप्सा र सरकारमा पुग्ने मात्रै उद्देश्य राख्छन् तिनीहरू सकिन्छन् इतिहासबाट।
हस् मान्यज्यू, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण विषयवस्तुहरू, समसामयिक विषयवस्तुहरूमा हाम्रो दलको तर्फबाट अथवा माओवादी केन्द्रको तर्फबाट धारणा राख्ने अवसर दिनुभएकोमा यहाँलाई र टिभी टुडेलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभामा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हुनुहुन्थ्यो माननीय रत्नप्रसाद ढकाल। उहाँसँग हेरेर विशेष गरी मुलुकको पछिल्लो समयको समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्।